जय होस्, जय होस्, जय होस्। डाक्टर ब्रुस लिप्टन हाम्रो शताब्दीको सबभन्दा काम लाग्ने मान्छेमध्ये एकजना, जसले एउटा अनौठो प्रयोगबाट मानव समाजको कल्याण गरेको छ। त्यो प्रयोग पहिला उदाहरण गर्न चाहन्छु। हाम्रो सेल, शरीर सेलै सेलबाट शरीर बन्छ, कोषै कोषबाट। अनि हरेक सेलमा जेनेटिकल कोड हुन्छ, हरेक सेलमा जेनेटिकल कोड हुन्छ। कुन सेल हाड बन्ने हो त्यसमा जेनेटिकल कोड हुन्छ, कुन सेल मासु बन्ने हो त्यसको जेनेटिकल कोड हुन्छ, कुन सेल बोसो बन्ने हो त्यसको पनि जेनेटिकल कोड हुन्छ। कोडै कोड, त्यही कोड अनुसार कालान्तरमा हाड, मासु, बोसो बन्ने हो। यसलाई जेनेटिक्स भनिन्छ, जेनेटिक्स विज्ञान अनुसारको कुरा। लिप्टनले के गरे भने एउटा कोष निकाले, शरीरको एक जातको कोष, मासु मात्रै बन्नुपर्ने कोष, मासु बन्ने कोष निकाले, तीनवटा डिसमा हाले, पिचरी डिस भनिन्छ त्यसलाई। तीनवटा भाँडोमा तीन किसिमका मिडियम, मिडियम भनेको उदाहरणको लागि एउटा स्पिरिट पनि मिडियम हो, तेल पनि मिडियम हो। त्यसरी एउटा भाँडोमा एक खालको मिडियम, अर्को भाँडोमा अर्को खालको मिडियम, अर्को भाँडोमा अर्को खालको केमिकलहरू राखे। तीन किसिमका मिडियम अथवा तीन किसिमका केमिकल। सेल एउटै जातको, मासु नै बन्ने सेल, सबैमा मासु बन्ने सेल हालिदिए अनि ल्याबमा परीक्षण गरे। सामान्यतया सबै त्यो डिसमा के जन्मनु पर्ने, त्यहाँ मासु पलाउनु पर्ने सामान्यतया, किनकि जेनेटिकल कोड मासुकै थियो, जे कोड छ त्यही आउनु पर्ने। तर अचम्मको कुरा के भयो भने एउटामा मासु बन्यो, अर्कोमा हड्डी बन्यो, अर्कोमा बोसो बन्यो, जो हुनै सक्दैन। अहिले पनि मेडिकल साइन्स पढिरहेका विद्यार्थीहरूलाई सोध्नुभयो भने यो कुरा मान्न गाह्रो मान्छ उनीहरू, किन यो हुनै सक्दैन। Genetical code change, can you imagine? जिन्समा आएको कुरा चेन्ज। अहिले पनि डक्टर कहाँ गयो भने हरेक डक्टरले तपाईँलाई के सोध्छ, तपाईँको बाबुआमालाई पनि तपाईँलाई जस्तै रोग छ कि के रोग छ उनीहरूको सोध्छ सोध्दैन? किनकि बुझाइ के त भने जेनेटिक्स अनुसार तपाईँलाई लाग्ने रोग बाबुआमालाई पनि लागेको हुनसक्छ, जिन्सबाट पास भएको हुनसक्छ। सबै डक्टरहरूले पढेर आएको के हुन्छ कि जिन्स पनि रोगको कारण हो, जिन्सबाट रोग सर्न सक्छ। त्यसकारण बाबुआमालाई चाहिँ भएको रोग छोराछोरीमा आउने चान्स बढ्छ, त्यसकारण सावधान हुनुहोस्। यो सावधानीको लागि उनीहरूले जेनेटिकल कोडको आधारमा, आमा बाउको जेनेटिकल कोडको आधारमा तपाईँलाई रोग लागेको भन्ने व्याख्या पनि गर्छ। डाक्टर ब्रुस लिप्टन जसले यो कुरामा मोडिफिकेसन ल्याइदिए, त्यो के त भन्नाले जिन्समा भएको कुरा पनि, जेनेटिकल कोडमा भएको कुरा पनि यदि त्यसलाई राख्ने मिडियम, वातावरण, अर्को शब्दमा इन्भाइरोमेन्ट, वातावरण फरक भयो भने मासु बन्ने हड्डी बन्छ, हड्डी बन्ने मासु बन्छ, बोसो बन्ने हड्डी बन्न सक्छ। Anything can change into anything else. Can you imagine it? यसपछि साइन्समा एउटा नयाँ विधा नै थपियो, त्यसलाई एपिजेनेटिक्स भनिन्छ। एपी माने एबभ, माथिबाट।
हामीले अझै मेडिकल साइन्समा पढ्ने विषय चाहिँ जेनेटिकल साइन्स हुन्छ, त्यसले पनि काम त गर्ने नै भयो, तर फाइनल निर्धारण जेनेटिक्सले गर्दैन। फाइनल निर्धारण केले गर्छ त? इन्भाइरोमेन्ट, वातावरणले। त्यसकारण हाम्रा बाबुआमा साह्रै बेवकुफ मूर्ख भए पनि मेरो यदि वातावरण एकदमै चार्ज बुद्धिमानको बीचमा म छु भने आमा बाबाको जेनेटिकल कोडबाट पासै भएको कुरा पनि त्यसले काम गर्दैन, किनकि जिन्स पनि टर्न अन एन्ड अफ भन्ने कन्सेप्ट छ। जिन्स भनेको सबै जिन्सले काम गर्दैन, वातावरण मिल्न साथ त्यतै टर्न अन हुन्छ, वातावरण मिलेन भने टर्न अफ हुन्छ। जसरी सूर्यमुखी फुल घाम लाग्यो भने फुल्छ, घाम लागेन भने के हुन्छ? खुम्चिन्छ। घाम लागे फुल्ने, घाम लागेन खुम्चिन्छ। त्यस्तै जेनेटिकल कोडहरू पनि, जिन्स पनि, जिन्स एक्सप्रेसन भन्ने शब्द छ त्यसमा। इन्भाइरोमेन्ट अनुसार जिन्स एक्सप्रेस भइरहेको हुन्छ। खराब इन्भाइरोमेन्ट पर्यो भने मात्रै तपाईँको खराब जिन्सले काम गर्छ, होइन? वातावरण असल भयो र बाउ आमाबाट खराब जिन्स बोकेर म जन्मेँ, उदाहरण, आमा बाबाबाट खराब जिन्स नै बोकेर म जन्मेँ, तर मेरो वातावरण, मैले पाएको वातावरण बडो अद्भुत वातावरण छ भने यो वातावरणमा, यो असल वातावरणमा त्यो जिन्स आमा बाउको त छ नि, त्यो जिन्स प्रकटै हुँदैन, एक्सप्रेसै हुँदैन। जिन्स हुन्छ, एक्सप्रेस हुँदैन। जस्तै बिउ, हरेक बिउ सर्र उम्लिने त होइन। बिउ उम्रनलाई के चाहिन्छ? वातावरण चाहियो, माटो चाहियो, राइट? बिउ उम्रनलाई के चाहियो? माटो चाहियो, नत्र भने बिउ उम्रिँदैन। उम्रिन्छ? त्यसैले एउटा सुखद समाचार के हो त भने आमा बाउ जस्ता सुकै होस्, त्यसले अन्तिम फैसला त्यसले गर्दैन, प्रथम फैसला त्यही हो। फेरि आमा बाउ गजबको भए गजबै हुन्थ्यो, गजबको नभएर पनि गजब हुँदैन, गजबको नभए पनि केही फरक पर्दैन। कतिलाई त्यो लाग्छ नि मेरा आमा बाबा ठिक छैनन् भन्ने, ठिक नभए पनि उनीहरू ठिक नभएर समस्या हुने होइन, तपाईँ ठिक नभएपछि मात्रै समस्या हुने, राइट? यो बुझ्नुहोस् है, आमा बाबा ठिक नभएर तपाईँलाई केही पनि समस्या नहुन सक्छ, तर तपाईँ ठिक भएन भने फेरि समस्या समस्या हुन्छ। अब एउटा गजबको कुरा डाक्टर ब्रुस लिप्टनबाटै, हामी जम्मै जन्मिसक्यौँ कुनै न कुनै परिवारबाट र हामी यस्तो समाजमा आएर बसेका छौँ, सबैको आफ्नो सर्कल छ, आफ्नो समूह छ, आफ्नो कल्चर छ। अनि यो वातावरण, यो बाहिरको वातावरण महापुरुषहरूको वातावरण हो कि सामान्य मान्छेको हो कि खत्तमहरूको हो? यो वातावरण कस्तो? यहाँ सबभन्दा बढी मान्छे महापुरुषहरू, गजब गजबका मान्छे बढी छन् कि खत्तम मान्छे बढी छन् कि सामान्य मान्छे बढी छन्? सामान्य मान्छे बढी हुन्छ। सामान्यबाट चाहिँ उठ्यो भने चाहिँ महान बन्ने हो, खस्यो भने खत्तम हुने हो। भनाइको मतलब तपाईँका आमा बाबा कस्ता छन् त्यो आफ्नो ठाउँमा छ, त्यो फाइनल होइन। हेर्नुहोस् है, आमा बाबाले जसरी जन्माए, गरिब, मूर्ख, बेवकुफ, जाहिल, जस्तो सुकै आमा बाबा भए पनि त्यसले खास चाहिँ फरक पार्दैन। खास फरक पार्ने भनेको तपाईँको वातावरण, फाइनल कुरा। अनि तपाईँ जहाँ जन्मनु भयो, हुर्कनु भयो, त्यो वातावरणबाट तपाईँ बाहिर आउन सक्नु भएन भने सिद्धियो। उदाहरण सुन्नुहोस्, यो संसारका सबभन्दा खुङ्खार अपराधीहरूको नाम लिनु पर्यो, हाम्रै शताब्दीको कुरा लिनु पर्यो भने एकजना विश्वविख्यात खुङ्खार नेपालको जेलमा छ, उसको नाम के? कति कण्ठस्थ छ। अनि यस्ता मान्छे त हामी भिडेरै हिँडेका छौँ। चार्ल्स शोभराज, जसले दुनियाँका विभिन्न देशमा हत्या गरेका छन्, खास गरी महिलाहरूलाई, त्यसकारण उसलाई बिकिनी किलर पनि भनिन्छ। थाइल्यान्डमा, नेपालमा पनि हत्या गरेका छन्, अरू देशमा पनि छन्। र सिरियल किलरको रूपमा संसारमा सबभन्दा खतरनाक कैदीमध्ये एकजना चार्ल्स शोभराज। त्यो मान्छे नेपालमै छ, नेपालको जेलमा छ।
चार्ल्स शोभराजको अनुहार हेर्ने हो र उसको इन्टेलिजेन्स र स्मार्टनेसलाई हेर्ने हो भने जो कोही मान्छे पनि उसको दिवाना बन्छ। अहिले पनि नेपाली केटी उसँग बिहे गर्छु भनेर तम तयार भएर बसेका छन्, जबकि उनले कति केटीहरूलाई मारे मारे। अहिले पनि त्यति हिप्नोटिक मान्छे, त्यति पावरफुल मान्छे, तर जेलमा छ। याद राख्नुहोस्, त्यो जसलाई पनि पटाउन सक्ने, अनुहारै पनि रिल्याक्स छ, स्मार्ट छ, इन्टेलिजेन्ट छ। जेलैमा बस्दा कानुन पढे उनले, त्यसकारण कानुनलाई कसरी तोड्ने तरिका थाहा पाइरहे। कतिपल्ट यही कानुनको लुप एन्ड होल्सलाई चाहिँ चिनेर कानुन पढेर जेलबाट बार बार भागेको पनि हो। तर नेपाली पुलिसले उसलाई मजाले समातेर बार बार भागे पनि समातेर राखेका छन्। अरू देशबाट पनि बार बार भागेको मान्छे। अनि यस्तो स्मार्ट मान्छे, यस्तो रिल्याक्स फेस, तपाईँहरूमध्ये चार्ल्स शोभराजको फेस याद भएकाहरूले हात उठाउनुहोस् त। रिल्याक्स छ कि फेस? Oh, that's it. बडो रिल्याक्स। उसको अगाडि हामी नै अपराधी जस्तो देखिएला। चार्ल्स शोभराज र हामी सँगै जाने हो भने कुन अपराधी चिन भन्यो भने हामीलाई भन्नु बेर छैन। Can you imagine it? त्यस्तो रिल्याक्स फेस छ। त्यसकारण त्यो फेसको धोकामा जान्छ नि मान्छे। फेसले त सबै कुरा बताउनलाई तपाईँ विशेषज्ञ नै हुनुपर्छ, किनकि मान्छे चाहिँ फेसले बडा धोका दिन सक्छ। हाँस्यो भने हामीलाई के लाग्छ? यो खुसी छ जस्तो लाग्छ, राइट? नो, ऊ दुखी पनि हुनसक्छ, राइट? इङ्ल्यान्डमा बस्दा त्यहाँ हरेक स्टोरमा जाँदा त्यहाँ सेल्स गर्ल्सले मुसुक हाँस्नै पर्छ, त्यो नियम उनीहरूको। अनि म त बुझ्छु यो सक्कली हाँसेको कि नक्कली हाँसेको। कसरी बुझ्छु त भन्नाले सक्कली हाँसोमा आँखा पनि हाँस्छ, नक्कली हाँसोमा आँखा, ओके, असली हाँसोमा आँखा सानो हुन जान्छ, राइट? आँखा हाँस्नुपर्छ। त्यसकारण अनुहारबाट एकदमै मान्छे पीडित हो कि दुखी हो थाहा नै पाउन बडो गाह्रो हुन्छ। जस्तै यहाँ चाउरी पर्नुहुन्छ नि अनुहारमा, अब मेरो पनि उमेरले पनि परेको हुन्छ। यहाँ चाउरी पर्नु भनेको त राम्रो कुरा होइन, तर खुसी मान्छेको मात्रै यहाँ चाउरी पर्छ फेरि, किनकि खुसी मान्छे धेरै हाँस्छ, हाँस्यो भने यहाँ चाउरी, राइट? त्यो रिसर्चकै कुरा बताएको। अनि दुखी मान्छेको यहाँ चाउरी पर्छ फेरि। एकदम पीडित जिन्दगी बाँचिरह्यो भने यो चाहिँ मुजा मुजा धेरै पर्छ। अब उमेर अनुसार मुजा पर्नु बेग्लै कुरा, उमेरभन्दा अगाडि पनि यसो गर्छ नि मान्छेले, दुखी मान्छे। यहाँ यो पीडा, यो खुसी, फेरि चाउरी त चाउरी नै हो। अनि रमाइलो कुरा मेरो भाइ यो पनि छ, यो पनि छ, यो उमेरबाट आयो, यो हँसाइबाट आयो क्या। ओके, मैले चार्ल्स शोभराजको उदाहरण जेनेटिकल कोडकै सन्दर्भमा दिएको। उनको भियतनामिज र इन्डियन परिवारको क्रस हो, भियतनामिज र इन्डियन, इन्डियन बाउ, भियतनामिज आमा, if I am right है। अनि धनी परिवार, बाउ साह्रै धनी। त सानै उमेरदेखि उनले के देखे त भन्नाले आमा बाउको बिचमा कल्चर ग्याप छ, कल्चर ग्याप छ। अनि कल्चर ग्याप मात्रै होइन, आर्थिक स्ट्याटस ग्याप छ। बाउ साह्रै धनी, आमा चाहिँ त्यस्तो धनी होइन। याद राख्नुहोस्, त्यो हामीले जहिले पनि आफ्नो पार्टनर खोज्दाखेरि आफूभन्दा धेरै मास्लोसँग खोज्यो भने जिन्दगी सक्यो भनेर बुझ्नुहोस्। यो कुरा याद राख्नुहोस्। आफूभन्दा धेरै तल्लोसँग पनि बिहे गर्नु हुँदैन, माथिसँग पनि हुँदैन। बिहे मात्र होइन, साथी नै बनाउनु हुँदैन। अक्सर मान्छेको जिन्दगी बर्बाद कहाँ हुन्छ भन्नाले उसको लेभल एउटा हुन्छ, ऊ त्यहाँभन्दा मास्लोलाई पार्टनर बिहे गरेर लोग्ने बनाउँछ, स्वास्नी बनाउँछ या चाहिँ साथी बनाउँछ भने उसको जिन्दगीको दुर्दिन सुरु भयो भनेर बुझ्नुहोस्। दिनगन्ती सुरु भयो, काउन्ट डाउन स्टार्ट भन्छ नि, सुरु भयो। चार्ल्स शोभराजको पनि त्यही भएको। आमा तुलनात्मक रूपमा गरिब परिवार, बाबा एकदमै धनी परिवार। अनि उनीहरूको बीचमा सुरुमा पो इमोसनल्ली प्रेम हुन्छ, पछि त बुद्धि विचार चल्छ। त्यो बुद्धि विचार धेरै चलेपछि झगडै झगडा, जहिले पनि झगडै झगडा, पछि गएर डिभोर्स पनि भयो। यो झगडाको माहौलमा चार्ल्स शोभराजले सानैदेखि चाहिँ के देखे त भन्नाले अपराध देखे घरभित्रै। र यसरी एउटा एकदमै स्मार्ट केटा, एकदमै रिल्याक्स केटाले सानैदेखि वातावरण कस्तो पाए? झगडालु वातावरण, राइट? मेरो पनि केस त्यही हो फेरि, तर म चार्ल्स शोभराज भइनँ। मेरै पनि केस त्यही हो, घरमा मारामारी नै हुन्थ्यो। तर सौभाग्यवश म पेन्टिङमा आइसकेपछि मेरो वातावरण, सानो बेलामा म पनि डाकु नै बन्छु भनेर ठोकेको मान्छे, भविष्यमा के बन्ने भन्नाले डाकु बन्ने उद्देश्य थियो। चार्ल्स शोभराज बन्ने नै थिएँ म पनि, याद राख्नुहोस्, किनकि घरको वातावरणले मलाई त्यस्तै बनाइदियो, राइट? चार्ल्स शोभराजलाई पनि त्यस्तै बनाइदिएको। र आजको अन्नपूर्ण दैनिकमा देशका विभिन्न नाम चलेका मान्छेहरूको बुवाको बारेमा एउटा रिपोर्टिङ भएको छ। त्यसमा चाहिँ मेरो छोरा क्वान्टमको पनि, मेरो पनि, मेरो बाउको बारेमा पनि एउटा आर्टिकल त्यहाँ छ। बुवाको बारेमा तपाईहरुले हेर्न सक्नुहुन्छ आजकै अन्नपूर्ण दैनिकमा। अनि यो वातावरणको कुरा मैले तपाईलाई चार्ल्स शोभराज र मलाई पनि साक्षी राखेँ। वातावरण उस्तै उस्तै थियो। चार्ल्स शोभराजको पनि आमा बाबा डिभोर्स, मेरो पनि डिभोर्स, त्यहाँ पनि मारामारी, यहाँ पनि मारामारी। मेरो पनि सानो बेलामा चाहिँ डाकु बन्ने उद्देश्य, ऊ त बिकिनी किलर बनेरै चाहिँ जेलमा छन्। अनि पछि म कसरी जोगिएँ त भन्नाले पेन्टिङमा आइसकेपछि मैले पेन्टिङ सानै बेलादेखि मलाई पेन्टिङ गर्न मन पर्थ्यो। स्कुलमै बस्दाखेरि पनि मैले स्कुलमा 2-3 क्लासमा पनि पेन्टिङ गरेर, पेन्टिङ त होइन ड्रइङ गरेर अलिअलि पैसा कमाउँथेँ। कसरी? साथीहरूलाई चाहिँ ड्रइङ बनाइदिन्थेँ अनि 5-5 पैसा लिन्थेँ। त्यसरी पनि मैले ड्रइङबाट पैसो सानैदेखि कमाएको। अनि ठुलो 14 वर्ष जति भइसकेपछि त पेन्टिङमा प्राइज पनि पाउँदै गएँ, पुरस्कार पाउँदै गएपछि मलाई थाहा भयो मलाई पढाइले कल्याण गर्दैन, यसैले कल्याण गर्छ भन्ने थाहा भयो र त्यसमा जिन्दगी समर्पित भयो, बन्यो जिन्दगी। वातावरणबाट बाहिर आएँ, त्यो नेगेटिभ वातावरणबाट म टोटल्ली बाहिर आएँ। ब्रुस लिप्टनको कुरा के त भन्नाले एपिजेनेटिक भनेको, त्यसकारण तपाईँ कुन परिवारमा जन्मनु भयो त्यसको खास मूल्य हुँदैन, तर तपाईँको सर्कल जस्तै जन्मिसकेपछि परिवारको वातावरण कस्तो छ, पारिवारिक वातावरण कस्तो छ र त्यसपछि तपाईँको साथीभाइहरूको सर्कल कस्तो छ, यसले तपाईँलाई बोसो बनाउने कि हड्डी बनाउने कि मासु बनाउने कि या केही पनि नबनाउने भन्ने कुरा यसैले निर्धारण गर्छ। केही पनि त नबन्न सक्छ, वातावरण खत्तम भयो भने सड्न सक्छ फेरि, राइट? तपाईँ के बन्ने भन्ने फाइनल कुरा वातावरण, इन्भाइरोमेन्ट, यसैलाई त सत्सङ्ग भनेको। अनि ब्रुस लिप्टनको एउटा अद्भुतको कुरा हामी सबैले फलो गर्नुपर्ने कुरा के त भने, मान्छे हेर्नुहोस् है, 95% मान्छेको विचार भनेको या मान्छेको बाँच्ने तरिका भनेको सोचमा आधारित हुँदैन, बानीमा आधारित हुन्छ। जस्तै हामी अहिले घरमा गएर के खान्छौँ? दाल भात खान्छौँ। विचार गरेर खाएको कि चाहिँ बानीको कारणले? बानीको कारणले है। क्रिस्चियन भए दही खान जान्छन्, शाकाहारी भए साग खान जान्छन्, है, मांसाहारी भए मासु खान जान्छन्। को के के गर्छन् भन्ने कुरा हामी जम्मै के गर्छौँ? बानी अनुसार चाहिँ बाँच्छौँ। भनेपछि हाम्रो जीवनमा वातावरण के त भन्नाले बाबुआमाले दिएको वातावरण बानीको कारणले हामीले अहिले पनि कायम राख्छौँ। हामी त चेन्जै हुँदैन। मैले भने सामान्य मान्छे त चेन्जै हुँदैन। किन हुँदैन त भन्नाले उसको 95% उसले गर्ने विचार मौलिक हुँदैन। 95% उसले के विचार गर्छ? बाउले जे विचार गर्छ त्यही विचार गर्छ, उनको जातले जे विचार गर्छ त्यही विचार गर्छ, उसको देशले जे विचार गर्छ त्यही विचार गर्छ, उसको समुदायले जे विचार गर्छ त्यही विचार गर्छ, उसको धर्मले जे विचार गर्छ त्यही विचार गर्छ। हो होइन? 95% त हामी सिद्धिसक्यौँ, गयो, सक्यो जिन्दगी। होप छैन हाम्रो जीवनमा, कसैको जीवनमा पनि होप छैन। कसैको भनेको अधिकांश मान्छेको जीवनमा होपै हुँदैन। किनकि अब हामीले के खाने त्यो पहिल्यै निर्धारित, कहाँ जाने त्यो पहिल्यै निर्धारित। मियाँ के दौड मस्जिद तक भन्छ नि, ऊ कहाँ कुद्छ? मस्जिदसम्म पुग्छ। हिन्दू के दौड मन्दिर तक, क्रिस्चियन के दौड चर्च तक, राइट? अरे यार हामी त बन्दी, आफ्नै विचारको बन्दी। अब हाम्रो जीवनमा भविष्य छैन है, यो कुरा बुझ्नुहोस्, कसैको पनि भविष्य छैन, यही हो त, यति नै हो। त्यसलाई सामान्य मान्छे भनिन्छ। त्यसकारण संसारमा 95% मान्छे किन सामान्य भयो त भन्नाले उसले नयाँ केही पनि गर्नै सक्दैन, किनकि उसलाई पहिल्यै भिडाइसक्यो सबै कुरा। मरेकाहरूले पनि भिडाए, बाँचेकाहरूले पिटेर भिडाए, प्रेम गर्नेले धम्की दिएर भिडाए, यो गर्ने हो भने माया गर्छु नत्र गर्दिनँ भन्छ, राइट? हिजो दुखी हुनुभयो होइन, अब महादुःख हुन्छ भोलि, किनकि हिजो त्यही सोचेर दुखी भएको हो, अब भोलि पनि त्यही सोच्ने हो। शरीर कमजोर हुँदै जान्छ। हिजो असफल भएको भोलि महाको असफल हुन्छ, सबै कुरा खत्तम। There is no hope, किनकि हामी 95% पुरानै विचारलाई दोहोऱ्याउँछौँ। अब के गर्छौँ? त्यही गर्छौँ जो हिजो गर्यौँ। अब के सोच्छौँ? त्यही सोच्छौँ जो हिजो सोच्यौँ। शङ्का छ यसमा? सिद्धियो। मात्र 5% मात्रै मान्छेले नयाँ कुरा सोध्छ, 95% उसले सोच्दै सोच्दैन, उसले त्यही गर्छ जे हिजो गर्दै आयो। यसलाई बानी भनिन्छ, यसलाई संस्कार भनिन्छ। सक्यो कुरा। यदि मेरो दाई भाइ अरूलाई हेर्नुहोस् न, उनको मानसिक स्थिति चाहिँ दुःखमय छ भने मेरो पनि दुःखमय नै हुने हो। भौतिक रूपमा अलिअलि चेन्ज हुन सक्ला, जग्गा बेचेर कोही करोडपति बन्लान्, त्यो बेग्लै कुरा, कोही विदेश गएर लाइफ स्ट्यान्डर्ड चेन्ज गर्लान्, त्यो बेग्लै कुरा। बाहिरको संसारमा त चेन्ज हुन्छ, कसै कसैको 5% मान्छेको चेन्जै भइरहेको हुन्छ। तर अधिकांश मान्छे हामी, अधिकांश मान्छेको खोपडीमा केही पनि चेन्ज हुँदैन। जस्तै सफल भएका मान्छे पनि पीडित भइरहेका हुन्छन्, असफल मान्छे पनि पीडित हुन्छ हो मानसिक रूपमा। गरिबहरूको घरमा चाहिँ झगडा हुन्छ, धनीहरूको घरमा झगडा हुँदैन हो? हुन्छ। अशिक्षितको घरमा झगडा हुन्छ, शिक्षितको घरमा नहुने हो? होइन। भनेपछि के फरक हुने भयो ल? फरक कहाँनिर छ? मैले फरक केही पनि हुँदैन जिन्दगीमा। अब सक्यो हो, सक्यो, सक्यो। यो जिरोबाट जिरोमा अर्को जिरो थपेर दुई जिरो भनिँदैन, जिरोै हो। फेरि भोलि जिरो कमाएर मैले 3 जिरो कमाएँ भनेर दङ्ग पर्छ। करोडपति भनेको त्यही हो, धेरै जिरो छ उसँग। अरबपतिको त्योभन्दा बेसी जिरो। अब जिन्दगीमा जिरो थपिँदै जाने हो, अरू केही पनि हुन्न। धेरै मेहनत गर्यो भने पनि जिरो थपिने हो, धेरै मेहनत गरेन फेल भयो भने आलु खान्छ, त्यो पनि जिरो हो। फेल भएकाहरूसँग एउटा जिरो हुन्छ, सफल भएकाहरूसँग धेरै जिरो हुन्छ। अरे यार, यो बाहिरको सफलता र असफलताले जिन्दगीलाई त नाप्दैन। तपाईँ आनन्दित भएर बाँच्न सक्दैन, स्वस्थ भएर बाँच्न सक्दैन, नाचेर हाँसेर गजबको जिन्दगी त बाँच्नै सक्नुहुन्न। सक्यो कुरा सबै, कहानी खतम, खलास। ओके, अब यसको बटम लाइन के त भन्नाले, यदि नयाँ जिन्दगी खोज्ने हो भने नयाँ वातावरण चाहियो, राइट? यदि पावरफुल जिन्दगी खोज्ने हो भने, हेल्थी जिन्दगी खोज्ने हो भने, शान्तिको जिन्दगी खोज्ने हो भने के चाहियो? इन्भाइरोमेन्ट पोजिटिभ हुनु पर्यो। र इन्भाइरोमेन्ट पोजिटिभ हुनुको लागि माइन्ड पोजिटिभ हुनु पर्यो। त्यसैले फाइनल कुरा के त, हाम्रो शरीरमा केमिकलै केमिकल छ। हामीले जुन विचार गर्छौँ त्यो विचारको केमिकल निस्कन्छ, त्यो विचार अनुसार। त्यसकारण यो हाम्रो शरीरलाई कमजोर बनाउने या शक्तिशाली बनाउने, खत्तम बनाउने या महान बनाउने भन्ने काम पनि कसले गरिदिन्छ त भन्नाले विचारले गरिदिन्छ।
अब हाम्रो विचार जम्मै पुरानो परेपछि जिन्दगी पनि पुरानै, शरीर पनि पुरानै होइन। विचार नौलो गर्न थाल्यौँ, नयाँ किसिमबाट सोध्छु, प्रश्न गरेर बाँच्छु। मैले गाईको मासु खानु हुन्छ हुँदैन, किन हुँदैन? मैले सुँगुरको मासु खानु हुन्छ हुँदैन, या मैले मासु खानु नै हुन्छ हुँदैन। अरूले भनेको आधारमा होइन, मैले पत्ता लगाएर मात्रै निर्णय गर्यो भने मात्रै। अरू सबैले चाहिँ ल शाकाहारी हुनुपर्छ भन्दैमा शाकाहारी भइदियो भने पनि के भयो भन्नाले तपाईँ गुलाम भयो है, कसैको विचारको गुलाम होइन। कसैले चाहिँ माछा खानुपर्छ भनेर लगाइदिएछ, माछा टारेर खाएछ, त्यो पनि गुलामी हो। अरूले भन्दैमा बाँच्नुलाई के भनिन्छ? मास थिङ्किङ भनिन्छ। यो मेरो लागि फिट छ कि छैन क्वेसन गरेर बाँचेपछि मात्रै हरेक कुरामा क्वेसन गर्नुहोस्, खानामा क्वेसन गर्नुहोस्, लाउनुमा क्वेसन गर्नुहोस्, जागिरमा क्वेसन गर्नुहोस्, एजुकेसनमा क्वेसन गर्नुहोस् र त्यो क्वेसन गरेर एन्सर निस्कनु पर्यो क्या तपाईँबाट। किनकि तपाईँलाई फिट हुन्छ कि हुँदैन, अरूलाई फिट हुँदैमा तपाईँलाई फिट नहुन सक्छ। त्यसकारण तपाईँलाई फिट हुने कुरा तपाईँ आफैले पत्ता लगाउनु पर्छ। खाना के फिट हुन्छ तपाईँको लागि त्यो आफैले पत्ता लगाउनु पर्छ। लुगा के फिट हुन्छ आफैले। यहाँ त सबैले लुगा च्यातेको लगाएको छ, धरर च्यातेको लुगा लगाएको। अब कुनै कल्याण हुन्छ हाम्रो? अरूले जे जे गर्यो उसले च्यात्यो भने आफूले पनि च्यात्ने, भोलि गएर कहाँ कहाँ च्यातेर आउँछ थाहा नै हुँदैन। अहिले त यहाँ सर्दै यता पुगेको छ, यो सर्दै सर्दै कता कता पुग्छ। त्यो दिनमा त्यसरी चाहिँ लाएर जान बेर छैन मान्छे, किनकि सबैले लाएको छ, मैले पनि लाउनु हुन्छ। त्यसो भएपछि म मान्छे बन्दिनँ, मास बन्छु। अनि मासलाई त पकाएर खान्छ मान्छेले, मासको दाल। त्यसकारण अब यसलाई म क्लोज गर्छु। फाइनल कुरा के त भन्नाले, फाइनल कुरा हामीलाई जति रोग आउँछ नि, यो पनि 2% मात्रै जेनेटिकल कोडले निर्धारण गर्छ। 98% चाहिँ रोगहरू हाम्रै वातावरण र विचारको कारणले आउँछ। फेरि पनि 98% रोगहरू हाम्रै विचार र वातावरणको कारणले आउँछ, 2% मात्रै जिन्सको जेनेटिकल कोड जिम्मेवार हुन्छ। त्यसकारण हामीले फाइनल कुरा के बुझ्नु पर्यो, मैले शरीरको वातावरण चेन्ज गर्नुपर्छ। किनकि मैले जे सोध्छु त्यो अनुसार वातावरण बन्छ, त्यसलाई बुझाइ भनिन्छ। मेरो बुझाइ अनुसार म नेगेटिभ बुझ्छु भने मेरो जिन्दगी नेगेटिभ हुन्छ। जाँदा जाँदै आइन्स्टाइनको यो कुरालाई अगाडि राख्छु। आइन्स्टाइनले एक ठाउँमा के भन्नुभएको थियो भने, हरेक मान्छेलाई संसार कस्तो लाग्छ भन्ने एउटा बुझाइ हुन्छ। अधिकांश मान्छेको बुझाइ के त, संसार कस्तो ठाउँ, खत्तम ठाउँ, एकले अर्कोलाई अन्याय गर्ने, शोषण गर्ने, पेल्ने, यो गतिलो ठाउँ होइन भन्ने बुझाइ छ भने तपाईँ सिद्धिसक्यो भनेर बुझ्नु। किनकि यो बुझाइले संसारलाई खत्तम पार्दैन, आफूलाई खत्तम पार्दैछ। किनकि तपाईँको इन्टरनल वातावरण सिद्धिन्छ। र कति मान्छेको बुझाइ के हुन्छ, संसार अद्भुत ठाउँ हो, किनकि ग्रहको हिसाबले यति ब्युटिफुल ग्रह नै छैन। नजिक नजिक अहिलेसम्म फेला पारेको पृथ्वी जस्तो सुन्दर कुनै ग्रह फेला पारेछ छैन। यो अद्भुत ठाउँ र मानव चोला अद्भुत जिन्दगी। हामी सृष्टिकै क्रममा सबभन्दा पछिल्लो भर्सन हो। कम्प्युटरको हिसाबले लेटेस्ट भनेको धेरै भ्यालु हुन्छ, क्यु लागेर मान्छेले किन्न जान्छ लेटेस्ट। यहाँ लेटेस्ट भर्सन अफ ह्युम्यानिटी होइन, हामी क्यु लागेर चाहिँ रक्सी खान जान्छ। त्यसकारण if you are greatest so what, I am latest भनेर दङ्ग गर्छ। त्यसैले आइन्स्टाइनको यो कुरा बुझौँ, जुन दिनमा तपाईँलाई संसार अर्थपूर्ण र सुन्दर भन्ने लाग्छ त्यो दिनमा तपाईँको जिन्दगी बन्यो भनेर बुझ्नुहोस्। जुन बेलासम्म संसार तपाईँलाई खत्तम ठाउँ लाग्छ तपाईँको जिन्दगी सिद्धियो भनेर बुझ्नुहोस्। Thank you.